म चाहिँ गायब भइरहेको छु एक्लै, सो त्यही भएर म चाहिँ हिँड्दैछु सब। सो गाइस, म चाहिँ हाम्रो ग्याङहरूलाई भेटिसकेको छु होइन। Happy Ubhauli everyone. ए तिम्रो पो सम्झना आइदिन्छ, कटकै मुटु खाइदिन्छ। Hello everyone, welcome back to my new video. So I तपाईँहरू सबैजना सन्चै होला। सो म पनि एकदम मस्त छु। आज हामी यो ड्रेस देखेर पनि थाहा पाइसक्नु भयो होला कहाँ जानु लागेको भनेर। सो हामी चाहिँ आज साकेला जानु लागेको। ह्याप्पी उधौली सबैजनालाई गाइस। सो अनि हिँड्न लागेको हामीलाई चाहिँ अलरेडी ढिलो भइसकेको छ कि 2 बजिसकेको छ हो। साथीहरू चाहिँ गइसक्यो अनि अब जानु लागेको हामी चाहिँ। सो जगेर चाहिँ बोक्नुपर्ने हुन्छ साथीभाइ होइन, टक्क लगाएर जाडो हुन्छ नि त, अब त रात पनि परिसक्यो। उयो मान्छे छ होइन, उरमै होला लास्ट चाहिँ। केही छैन, यस्तो छ जिन्दगीमा, जे भए पनि एकछिन भए पनि जानु चाहिँ पर्ने हुन्छ साथीभाइ होइन। सबैजना को को आइसक्नु भएको होला, हामी चाहिँ भर्खर आउँदैछौँ। साथीभाइ म चाहिँ यहाँको अगाडि छु होइन। सो म चाहिँ त्यति कति धेरै छ साथीहरू चाहिँ हाम्रो। सो तर म चाहिँ यहाँ एक्लै छु, तर अहिले तिनीहरू कहाँ कहाँ छ, कोही पठाउमा आउँदैछ, म चाहिँ अलिक छिटो आइपुगेँ। सो त्यही भएर टक्क लगाएर आएर चाहिँ म कुरिरहेको छु, आउँदैछ अरे एउटा साथी। सो त्यही भएर यताको चलपल चाहिँ यस्तो छ, यहाँ भित्रको चाहिँ आफ्नो आफ्नो टनेला छ। सो म चाहिँ यता छु, काठमाडौँ मल यता छ। तर पोहोर यतिखेर यहाँ कति धेरै हुन्थ्यो हो, यसपालि चाहिँ छैन रहेछ त्यति धेरै जस्तो। तर भित्र जाँदा चाहिँ बबाल छ होला होइन। बजाउँदै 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 हिँड्दैछु म साथीभाइ। तर मेरो साथीहरू चाहिँ सब हरायो, मैले तिनीहरूलाई नपर्खिनु, मैले कल गर्दा पनि उठाएन। म एक्लै छु, अब म बेपत्ता भएँ, म हराइसकेँ अब यो भिडमा अरे के। साथीहरू कहाँ कहाँ पुग्यो कहाँ कहाँ थाहा नै छैन, थाहा नै छैन। सो हावा मुलाहरू कल गर्दा पनि कल उठाउँदैन, आइसकेँ म। म चाहिँ गायब भइरहेको छु एक्लै। सो त्यही भएर म चाहिँ हिँड्दैछु। 70 नम्बरमा छ अरे हाम्रो भाइहरू, भाइको ग्याङहरू। सो म चाहिँ त्यहाँ जाँदैछु। अरू साथीहरू चाहिँ सब हरायो क्या, सब हरायो, यस्तै हुन्छ मास लास्टमा आएर म चाहिँ एक्लै पो हराएँ कि यस्तो हिँडेर लाज सरम नभएको। मैले फाइनली एउटा भाइलाई चाहिँ भेटाइसकेको चाहिँ यता छ हाम्रो ग्याङहरू चाहिँ। सो गाइस, म चाहिँ हाम्रो ग्याङहरूलाई भेटिसकेको छु होइन। आधी ग्याङ हरायो, मैले भेटाएँ तिनीहरूलाई, हराइसक्यो हराइसक्यो। लाग्दैन कसैलाई कल त झ्याउलाई साथीभाइ, म नाच्न जाँदैछु फाइनली। हुन्छ र पनि जाउँ न, यो कहाँ राख्ने, कसले बोक्ने? जाऊँ हिँड हिँड न, आऊ माथिहरू। आउन छिटो। आऊ आऊ आऊ, नाच्नै आउँदैन र पो त। एभ्रिवान, हामीले चाहिँ नाची पनि सक्यौँ एक रनको आउट पनि फेरि भने हामी अलिक राम्रो खालको डान्स गर्ने ठाउँमा जानुपर्ने हुन्छ किन भन्नु र, हो कि भन्नु। त्यही भएर हामी चाहिँ अब जानुपर्ने हुन्छ। अनि त्यसपछि हामीलाई खाजा खाने निम्ति यहाँ छ यो 70 नम्बर उमा। सो हामी चाहिँ जानुपर्ने हुन्छ, लाज सरम बचाएर हामी खाएर आउनुपर्ने हुन्छ। सो त्यही हो साथीभाइ होइन, त्यही भएर जानुपर्ने चाहिँ हुन्छ है। केटाहरू चाहिँ यता पिकहरू हाल्दैछ होइन। अँ हो, तर यहाँ यो बजेर पो त होइन। आउँदैछन् केटाहरू गयो मेरो अगाडिबाट, तर पनि मैले केही भन्न सकिनँ साथीभाइ होइन। ठिकै छ, केही छ साथीभाइ। हाम्रो क्यामराम्यान यहाँ छ अनि टुर्र। सो यस्तै छ जिन्दगी। हामीले चाहिँ यहाँनिर डिस्टर्ब गर्नुपर्ने हुन्छ यसलाई चाहिँ होइन। यो चाहिँ धेरै राम्रो छ, राम्रो छ भनेर चाहिँ भन्दिनँ म, यो फुर्किन्छ, त्यही भएर म भन्न चाहन्न। फेरि अब चाहिँ हाम्रो साथीभाइ, यो चाहिँ हाम्रो यो पूजा गरेर यो स्टार्ट गर्छ नि त, त्यही है। यो चाहिँ यो वाबु भन्छ त्यसलाई। अनि यो एक्ज्याक्टली I don't know होइन, बट तर यहाँ उयो छ केही। सो त्यही हो। ढोल ओइ ओइ कता उदयपुरे चामलिङे राई समाज हो, यो चाहिँ उदयपुरको हो नि त। सो त्यही भएर साथीभाइ जडिनी भेटियो भेटियो भेटियो। मैले पनि खानुपर्ने हुन्छ। मजा आयो प्रसादहरू।
होइन
ल ओ यो धेर नखाइदेऊ है, त्यत्रो जना कतिजनाको अहिले माछा प्रसाद। लु भाउजू साथीभाइ, हामीले जानु पनि अलिकति खाइयो, अब चाहिँ हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ जडिनी
प्रसाद खायौँ है,
अँ प्रसाद वासिम खाइयो हामीले, वासिम खाइयो साथीभाइ।
वासिम
लु वासिम खाइयो।
वासिम स्याउस्यु रे नाङ्गै भनेर पहिला गीत गाउने हामी है।
ए बायुङ राई हो, बायुङ राई, बायुङ खै बायुङ राईको डान्स हामीले हेर्दैछौँ है। यहाँ चाहिँ मस्त लागेर हामी अवलोकन गर्दैछौँ भनेर चाहिँ भन्नु न। के अरे हिरोहरू छ यता यता छ। हाम्रो हिरोलाई चाहिँ देखाउनै पर्ने हुन्छ स्पेसली। अर्को किनभने क्या यिनीहरूको प्रोग्रामै हो, भोलि हामी भ्लगमा आउँछु भनेर अर्कै आइन भने चाहिँ म हराउँदिनँ भन्दै चाहिँ आज हराएकै हराउने भनेर चाहन्छ हो कि होइन?
हाम्रो मेरो छोरा
जाम जाम छ्याङको मालिक हो साथीभाइ होइन। अनि त्यसपछि चक्कर लगाएर खानु पर्ने हुन्छ। हामी सबैजना मिलेर एउटा छ्याङ 350 यतिको। भगवान् म तिमीहरू कतिको एक्साइटेड छौ केटाकेटी?
एकदम।
साथीभाइ हामीले चाहिँ अड्डा रिजर्भ हानिछ यसो यहाँनिर आएर टक्क होइन। अब चिया खानु परेछ केटाहरू, केटाहरू के छ? यतिको चाहिँ हुनुपर्छ भाइ। यहाँ चाहिँ हाम्रो एउटा छ्याङ छ तर खाने चाहिँ यत्रो छ। यिनीहरूलाई चाहिँ हामी नदिने, हामी मात्रै खाने हो होइन। यिनीहरूको चाहिँ छुट्टी आउँदैछ क्या, लिनु गएको छ। अझै पनि छ है हाम्रो ग्याङ साथीहरू। हामी यति मात्रै नहेर्नु होला हुन्छ र फेरि कसैले हेर्दैन। हाम्रो दाजु आउनुभयो यता, दाजु पनि यता छ, म दाजुसँग आउनु पर्यो। ए हुन्छ र फेरि। सो अनि त्यसपछि तपाईँ चाहिँ अब यो यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ? म एक एकजनालाई सोध्छु, यो साकेला उधौलीको बारेमा के भन्नुहुन्छ?
उभौली होला हौ। उभौली
उधौली हो होला, उधौली चाहिँ हो क्या?
हाई बहिनी सबले दक्षिणा जय शीतला बहिनी।
हजुर, जय श्रीराम।
सेवारो हो।
यस्तो यस्तो गर्नुपर्छ नि, देखिन्छ क्या? देख्यो? देऊ न हौ, देऊ छ। भिडियो देखाइदिएको गयो। हामी त दिन्थ्यौँ, यत्तिकै भिडियो गरिरहेको थियो नि त। डान्स हानिरहेको थियो, डान्स हानेको मेरो भिडियोमा आएन।
तपाईँले ठ्याक्कै अगाडि पल्टाउनु
म चाहिँ यहाँ सबको इन्टरभ्यू लिँदैछु साथीभाइ होइन। सो उधौली त हो नि है यो त, उभौली चाहिँ गर्मीको बेला हुन्छ, उधौली भनेको जाडोको बेला हुन्छ।
हो दिदी रे।
कस्तो हिँड्छ हिँड्छ केटाहरू देखाउनु भएको छैन। अनि यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् भाउजू, स्टार्टिङ भाउजूबाट भन्नु न।
म चाहिँ हाँस्छु। एकदम राम्रो भयो, रमाइलो भयो। अब के भन्नु, सक्यो आजको दिन।
सकियो आजको दिन होइन। सो त्यही हो साथीभाइ। अनि अब आउँदै हुनुहुन्छ हाम्रो प्रेमिका राई, तपाईँको भन्नुहोस्, तपाईँको धारणाहरू राख्नुहोस्, धारणाहरू राख्नु, के कस्तो फिल भइरहेछ? अनि यसो उभौलीको बारेमा केही भन्नुहोस् न त ल।
अब के गर्नु, नाच्न जानेन मेन भन्ने कुरा, नाच्ने समस्या।
ल छिटो भन्नु। त्यति नै केटाहरू एक मुष्टमा भन, तिमीहरूलाई उधौलीको बारेमा भन, यो चाडको बारेमा भन त। के रे
के भन्नु?
कस्तो यार, हामीसँग हिँड्ने दाजुभाइ पनि सबै लाटा छौ, बोल्नै जान्दैन, बोल्नै सक्दैन, लाटाहरू सबै मुख फुटो भएन यिनीहरू फेरि पागल हुन्छ।
ए म भन्छु, म छु त।
म शशिकला राईलाई सोध्छु अब, शशिकला अब आउँदै हुनुहुन्छ यहाँ मेरो पर्दामा। शशिकला
के भन्नु साथी,
तपाईँ यो साकेलाको बारेमा के भन्न चाहनुहुन्छ, यो उधौलीको बारेमा?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ होइन। टक्क लाएर आज के अरे
उधौली
उधौलीमा सबैजना आइरहनु भएको छ। मेन कुरा त छ्याङ खानु पाइरहेछ।
अथुक्का जिन्दगी छ्या छ्या, यो कुरा मलाई मन परेन। अब पालो मेरै हो। सो खिच्यौ त क्यामराम्यान। उधौली कि उभौली हो? यो उभौली हो कि उभौली हो?
अहिले उभौली हो के?
ए साथीभाइ उभौली हो कि उधौली? आम कन्फ्युज होइन, म चाहिँ कन्फ्युज हुन्छ उधौली र उभौलीमा। सो म चाहिँ यो उभौली होइन, यो उभौलीको बारेमा अलिक मजाले देखाउँ। यो उभौलीको बारेमा के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो पुर्खादेखि चलिआएको एउटा राईको ऊ हो, के हो, संस्कार हो होइन।
ऊ हो।
सो त्यही भएर चाहिँ हामी एकदम यसरी सबैजना भएर यहाँ राई टिमहरू मात्रै नभएर अरू एकदम खुलाम खुला र एकदम मस्त पारा मनाउनु पर्ने हुन्छ साथीभाइ।
बोला थाहा गुरुबा
अनि छ्याङ पनि अलिक खानुपर्ने हुन्छ।
अपने पर आएगा ये लास्ट।
सो त्यही हो मेरो भनाइ चाहिँ त्यही हो। सो ह्याप्पी उभौली
म चाहिँ हो कि क्यामेरामा आज आएकै छैन, मलाई होइन ल्याउनु पनि खोज्दैन यो यस्तो छ। मैले नि भिडियो चाहिँ धेरै बनाइदिनुपर्छ हेर्नु साथीहरू, यस्तै छ।
ओइ सुन न, ह्याप्पी उभौली एभ्रीवान भनिदेऊ साथीभाइ।
ह्याप्पी
यस्तो नभन न सोल्टी, यस्तो पाराले भएन। ल फेरि ल उभौली होइन, उभौली ल साथीभाइ अहिले चाहिँ चलिरह।
कस्तो साथीभाइ
ए म कराउँदा कराउँदा मेरो खुसी झरिसक्यो, नगराउनु।
गाजै हुन्छ र अहिले।
ल ए साथीहरू सुन न, सुनाइ सुनाइ साथीभाइ, ह्याप्पी उभौली है। ल सुनाउँछु रेलो। ह्याप्पी उभौली एभ्रीवान। साथीभाइ अब हाम्रो चाहिँ यहाँ टिमहरू कुरेर दुई तिनजना आउँदैछ होइन। सो हामी चाहिँ यहाँ बबाल रमाइलो हानी सकियो होइन। हामी चाहिँ लाने हो केटाहरूलाई सबलाई लाने हो, यो केटाहरूलाई सबलाई म लिएर जान्छु अब गोजीमा हालेर। तर आज फरियामा गोजी नै हालेको छैन र अब त अट्दैन होला।
हामी बसेर जाने, उभिएर जाने, सोल्टिनीको काखीमै जाने।
अट्ने अट्ने जाति अगाडि आऊ, नअट्ने जाति पछाडि आऊ, मेरो काखमा अट्दैन सरी। ल के भएको यो राईली मुखको जुङ्गा चाहिँ यति मात्रै आउँछ।
अट्छ, धेरै ठुलो छैन। के भन्ने यो भने यो लिम्बूको सान हो क्या।
अनि उहाँको त छ्याप्पै छ त फेरि उहाँको त। अनि
उहाँ भने उहाँ म भने म हो नि त।
तर गफाडी रहेछ, अँ रहेछ, दुई तिनवटा मात्रै रहेछ, गनेर पनि सकिन्छ।
प्योर लिम्बू भएपछि यस्तो हुन्छ क्या, सक्नुहुन्छ ढुक्क, तपाईँलाई धेरै दुःख हुँदैन कोर्नुलाई।
तर आज गर्ने टाइम छैन साथीभाइ, सो त्यही भएर म गर्ने।
ल सोल्टिनी ल्याइदिएँ।
बाई बाई साथीभाइ, झ्याप्ची भएको छैन, भिडियोको लागि थोरै मात्रै खाइदिएको हो। सो त्यही भएर हो, यति चाहिँ खाने हो, जसरी पनि खाने हो साथीभाइ।
सबैजना।
अनि हाम्रो ग्याङहरू यता छ, ग्याङ के छ हालखबर भनिदेऊ।
ओए अर्को ल्याउ न, ओए यहाँ ल्याउ न, यहाँ ल्याउ न, फोटो खिचौँ, फोटो खिचौँ, ल्याउ न।
यिनीहरू त कोही हल्ला गर्दैन, यो केटाहरू त यही उमेरमा यस्तो छ, त्यो पछि अलिकति अलिक उमेरमा के होला हौ, यिनीहरूको केही जोस जाँगर चाहिँ मास रिसै उठेर आउँछ। कसम के भएको भन्नु त, हो कि कोही हल्ला पनि गर्दैन, रमाइलो हो कि भाउजू भन्नु न, भाउजू भन्नु त।
फोटो खिचौँ न। निदाइरहेछ, निदाइरहेछ जम्मै।
सब निदा कतिखेर सब उभिनिदिन्छ हौ केटा हो तिमीहरू भन। यिनीहरू भर्खर सपनाबाट बिम्ज्यो साथीभाइ होइन। मैले बिम्जाइदिएँ एकछिनको लागि, सो त्यही हो। न त यिनीहरू साथीभाइ यहाँ पालङ गाउनु गइरहेछ एउटा ब्युटिफुल लेडिज।
के अरे उयो छ नि,
ए तिम्रो सपनी आइदिन्छ, यसो भन, ए तिम्रो सपनी आइदिन्छ, कटक्कै मुटु खाइदिन्छ।
खै किराँती विरह चलेछ, तिम्रो सम्झना आइदिन्छ, खाइदिन्छ। अनि के अरे भन्ने आएन।
बस त्यति आउँदैन साथीभाइ। अब साथीभाइ हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ, हाम्रो वासस्थान चाहिँ यो हो। अब हामी चाहिँ चल्दैको मेरो भाइ यसरी
अब यस
लंबा लेख कर दूं 100 बात भी एक लेगी मुझको तू माथा टेक, गर्मी कहते हैं किसको तो मुझको गले लगा के देख।
भिडियो गरेको त